हावा पनि आइरहेछ, घाम पनि लागिरहेछ। अनि म चाहिँ यहाँनिर म रुममै थिएँ, देख्न सक्नुहुन्छ घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ। अनि टक्क म चाहिँ यहाँ घाम तापिरहेको छु। अहिले चाहिँ म एक्लै छु साथीहरू, कस्तो आनन्द छ कि हो, गाडीहरू पनि खासै कुद्दैन क्या ऊ पर चाहिँ। हेलो टु फ्यामिली, नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। यहाँ सुन्दरी जल काठमाडौँतिर चाहिँ घाम लागिरहेछ। हजुरहरूको ठाउँमा कस्तो छ, घाम लाग्दैछ कि पानी पर्दैछ? हिजो चाहिँ यहाँ पनि पानी परिरहेको थियो अनि आज चाहिँ पुरा घाम लागिरहेछ। यहाँ रुममा बस्दा चाहिँ जाडो हुन्छ, बाहिर निस्किँदा चाहिँ पुरा घामै छ। अनि आज चाहिँ मैले मिनी भ्लग लिएर चाहिँ आइसकेको छु। अनि आज चाहिँ यो के अरे वरिपरिको यो सुन्दरी जलको वरिपरिको भ्यू देखाउनु पर्यो भनेर चाहिँ आएको छु। अनि एकदम आनन्द छ कि अब हल्ला पनि हुँदैन, अब अरू जग्गा चाहिँ धेरै हल्लाहरू हुन्छ नि त। अनि यहाँ चाहिँ अलिकति हल्ला, अनि घरहरू पनि अलिक पातला पातला भएर होला, मान्छे पनि अलिक कम भएर होला, हल्लाहरू पनि खासै हुँदैन। अनि सो म यहाँको वरिपरिको भ्यूहरू देखाउँछु। I hope हजुरहरूलाई मनपर्छ होला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। आज कस्तो तातो न्यानो हावा पनि आइरहेछ, घाम पनि लागिरहेछ। अनि म चाहिँ यहाँनिर अहिले मात्रै बाहिर निस्केको हो साथीहरू। मैले चाहिँ यहाँनिरको भ्यू देखाउनु पर्यो भनेर म अहिले निस्केको, नत्र भए म रुममै थिएँ। देख्न सक्नुहुन्छ घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ। अनि टक्क म चाहिँ यहाँ घाम तापिरहेको छु। अहिले चाहिँ म एक्लै छु साथीहरू, कस्तो आनन्द छ कि हो, गाडीहरू पनि खासै कुद्दैन क्या ऊ पर चाहिँ ब्यारेक, आर्मी ब्यारेकहरू पनि रहेछ। अनि यहाँ चाहिँ उयो के अरे खेतीहरू पनि गर्दो रहेछ। ऊ देखिहाल्नुहुन्छ नि त्यो टहरातिर, टहरातिर सागसब्जीहरू अनि काँक्राहरू के के रोप्दो रहेछ। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु, तातो न्यानो भइरहेको छ, एकछिन घाम ताप्छु अनि भित्र रुममा बस्छु। प्लान्टहरूको कलेक्सन चाहिँ यति चारवटा छ नानाकोमा। अनि म अब बाहिरतिरको भ्यूहरू देखाउँछु है। देख्न सक्नुहुन्छ कस्तो राम्रो, वा कस्तो राम्रो। ऊ पर चाहिँ यता ऊ पर चाहिँ त्यो आर्मी ब्यारेक छ क्या, ऊ त्यहाँ पर होला, ऊ त्यहाँ पर चाहिँ आर्मी ब्यारेक रहेछ। अनि म देखाउँछु कस्तो राम्रो छ। अनि यसो यहाँतिर चाहिँ खेतीहरू पनि गर्दो रहेछ। अनि यो चाहिँ गहुँहरू, यतातिर चाहिँ गहुँहरू थियो। अनि यहाँनिर चाहिँ आलु रोपेको थिएछ, अनि आलुहरू जस्तै खोज्यो। अनि उता चाहिँ काँक्राहरू रोपेको रहेछ। अनि माथि पनि गहुँ छ। यहाँतिर चाहिँ खेती गर्दो रहेछ। ऊ पर त्यो टहरा कि के भन्छ, त्यो टहरातिर खेतीहरू लाउँदो रहेछ। अनि तलतिर पनि खेती के ऊ त देख्न सक्नुहुन्छ नि गाडीहरू चाहिँ मैले अघि भनेको थिएँ नि, एउटा एउटा मात्रै हिँड्छ कि, ऊ कहाँ कहाँ हिँडिरहेछ। अहिले चाहिँ पुरा घाम लागिरहेछ। अनि ऊ त्यहाँ रुखहरू रहेछ। अनि यताबाट चाहिँ पर कोटेश्वरहरू जाने बाटो होला। अनि यताबाट चाहिँ कता जाने हो। अनि यस्तो छ क्या, सुनसान छ। अनि यहाँतिर चाहिँ लुगाहरू टप्पै अब यहीँ रुममा बस्नेहरूको होला, लुगाहरू टप्पै धोइरहेछ। अनि सो म उँधोपट्टि जान्छु ल। अनि ए यो चाहिँ कस्तो राम्रो छ क्या, यो फुलहरू देख्न सक्नुहुन्छ नि साथीहरू, यो फुलहरू कस्तो राम्रो। यो चाहिँ कुन बोर्डिङ हो, यो स्कुलै हो है। कस्तो राम्रो छ क्या यो फुलहरूले, अनि कस्तो राम्रो छ। अनि ऊ पर छ स्कुल, ऊ त्यो स्कुलमा चाहिँ हाम्रो नानाले पढाउनुहुन्छ। त्यो स्कुलमा चाहिँ नाना त्यहाँ पढाउनु जानुभएको छ। अनि यहाँबाट नजिकै छ नानाले पढाउने ठाउँ पनि। अनि कस्तो राम्रो छ क्या साथीहरू, गाडीहरू पनि देख्न सक्नुहुन्छ नि, बेला बेला मात्रै कुद्छ क्या, खासै गाडीहरू कुद्दैन। बस्नलाई चाहिँ जे होस् आनन्द। अनि यो बाँसहरू पनि छ, बाँसहरू छ। अनि ऊ तल अघि स्कुलबाट आउनुभयो। अनि म चाहिँ यहाँ हामी सुतिरहेको छौँ, अब खाजा खानु जानुपर्ने छ। अनि बाहिर चाहिँ पानी परिरहेको थियो। तपाईँ कता जानुहुने रे
म कहीँ पनि जान्न। खाजा खानु जाउँ भन्दा नि नजाने भन्छ।
अहिलेको अहिले?
यहाँ मान्छेको 3:30 बजी यहाँ पठाउ आइपुग्छु भनेको छ यहाँ।
कहाँ? अनि कति बजी भयो अहिले चाहिँ, कसरी खाजा खानु जानु? लु हिँड्नु जाउँ ल साथीहरू, अब हामी खाजा खानु जान्छौँ। किन पठाउमा जानु हो, गाडीमा जानु न, किन खर्च गर्नु त्यत्रो? कति लाग्छ त्यहाँ पुग्नु पठाउमा? पठाउमा त कति लाग्छ नाना?
बिरामीलाई के लगाइदिनु? केरा पनि 200 रुपियाँ दर्जन छ, स्याउ पनि 300 भन्छ, सामान्य अलिक राम्रो लगाइदियो भने 400 भन्छ।
स्याउ सुन्तला स्याउ लगिदिनु, उयो लगिदिनु न, जुस लगिदिनु, अनि भइगयो त। अनि
एउटा जुस र एक केरा लगाइदिनु पर्ला।
बिस्कुट लगिदिनु। अब अहिले त साथीहरू को यहाँ त केरा त झापातिर त 20 रुपियाँ 30 रुपियाँ दर्जनमा पाउँछ, यहाँ त कति अरे 200 रुपियाँ दर्जन नि, 200 रुपियाँ दर्जन अरे यहाँ त। अनि आमामा कहाँ सकिन्छ? एउटा जुस लानु अनि एउटा बिस्कुट लानु, जुस मात्रै लाँदा पनि हुन्छ हौ, किन धेरै लानु?
बिरामी भेट्नु त साह्रो छ त। अब अस्तिदेखि जान बोलाएको एउटाले चाहिँ फेरि किन किन जान्छौ नजाऊ भनेको भनेको गर्छ फेरि।
बिरामी भेट्नु साह्रो छ। बरु कता
भक्तपुर जान्छु भनेको किन जाने, कसकोमा जाने, के गर्नु जाने,
को नि त अनि कसकोमा जाने हो के थाहा है।
के गर्नु जाने भन्छ।
जानु चाहिँ जानु, जहाँ भए पनि जानु, नजाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ कि त्यो पैसा सक्नुको लागि के जानु।
ए इष्टमित्र भनेको कस्तो नजाँदा नि हुन्छ भनेको होइन।
अब अनि त्यो फालफुल किनेर लाँदा कति पैसा सक्छ उहाँ खाँदा।
चुप्लै भात खाजा खानु लानु त पर्छ त होइन।
अब हेर्नु है, त्यो जाँदा पठाउ भाडा कति हो, पठाउ भाडा कति लिने हो, अनि फालफुल किनेर लगेको कति हो, अनि पैसा कसले कसले दिन्छ त नि पठाउ भाडा?
पठाउ भाडा त लाग्दैन मलाई। पठाउ भाडा त्यो मेरो साथी यहाँ आउने सामान के अरे सामान पुऱ्याउन आउने अरे, अनि मलाई पनि लगिदिने उता के अरे चाबेलसँग भनेको छु के।
भइगयो त त्यसो भए पठाउ भाडा पर्दैन भने।
अनि सुन्दरी जल कति बजी आउने भनेको 3:30तिर आउँछु भनेको थियो क्या।
त्यसो भए भइगयो त। खाजा खानु जाउँ अब, के खानु हो खाजा पनि नाना?
लाग्नु जान्छ ढोका ढोका तान्नु।
ल साथीहरू अब जाँदैछौँ, उता नाना यता म
अनि अरू कामले त्यस्तो बाजु खन्नु लाग्यो भने के गर्छ जस्तो
बक्यो भङ खोज्छु नि अनि
एक दिन पो खन्छस्, एकछिन खने जस्तो हो। 12 घन्टा 1 घन्टा खटेर काम गर्दा के हुन्छ, अनि 12 घन्टा गर्दा त
मेरो त जान्छ होला हौ ज्यानै। बारी खोज्छ भने भएको ज्यान पनि यतिको भएको ज्यान पनि
भएको फेरि फेरि ज्यान पनि खतरा छ।
के गर्ने त हौ अब।
मलाई भन्दै भिडियो
मरुँदै होइन। अनि हामी यहाँनिर के अरे यो तल गुम्बा, यहाँ नजिक गुम्बा पनि रहेछ साथीहरू। अनि हामी दुईजना जाँदैछौँ अब खाजा खाने, खाजा खाएर चाहिँ नाना चाहिँ भक्तपुरतिर जानुहुन्छ, म चाहिँ रुममा एक्लै। के चाहिँ बोलाउनु नाना नानीहरूलाई?
आउँदैन आउँदैन
तपाईँ नभएपछि आउँदैन।
भोलि तपाईँ रेडी भएर आऊ भनेको छु क्या उहाँ।
ए
मैले अनि पठाउ गरेर पठाइदिएँ ललितपुरमा है, घुमाएर उयो गर्नु पऱ्यो
कहाँ चाहिँ घुम्नु चाहिँ कहाँ जाने
त्यहाँ ललितपुरमा त्यो माछै माछा भएकोमा क्या घुमाइदिनु।
बा? म पनि आउँछु नि, अल्छी लागेन भने आउँछु। उँधो पुल पारी जानुपर्ने हो।
खानु पाउँछ त्यहीँदेखि बनाएको क्या
के पाउँछ त्यहाँ मोमो? साथीहरू हामी त्यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ। खाली यहाँ चाउमिन, यो मिठै छ चाउमिन, मिठो छ। सेफाली उँधोपट्टि खासै राम्रो।
सबै 4 राति गएर फोटो लगाउँछ, 4 राति गएर सबले फोटो हाल्छ। कता पिरो छ?
पिरो पुरै छ, पिरो छ।
अन्त दामी हुन्छ। कालो कालो म आफै त राखेर
राम्रो आउँदैन, यता माथि राख्नु। देख्छ
देखिहाल्छ किन देख्दैन नि?
गाइस, म चाहिँ खाँदैछु ल भन्नु न। माथि भन्दा त यहाँ चाउमिन त चाउमिन मिठो लाग्यो।
म आउनु खाना खानु। बिहान चाहिँ सुक्खा तरकारी बनाउँछु होइन,
बिहान
चाउमिन मिठो हुन्छ, पिरो लगाएको त्यहाँ होइन त, अलिक दामी छ ल।
कहाँ होस् त्यही होस्। ल साथीहरू अहिले चाहिँ हामी खाजा खाएर चाहिँ जाँदैछौँ कि खाजा खायौँ भने दुईजनाले चाहिँ सेफाली र चाउमिन खाएर आयौँ।
अब चाहिँ
मिठो पाउँदो रहेछ नि त्यहाँ त। ने बोक्नु त, बनाउँदा भिडियो बनाउनु न,
बोक्दिनँ, खाएर यसरी आनन्द गोजीमा हात लगाएर हिँड्नु पर्यो।
यसो पक्रिनु न।
तर त्यहाँ सबै बच्चाहरू मात्रै आउँछ।
अब चाहिँ हामी रुम पुग्न आँट्यौँ। अनि अब रुममा पुगेर म भेट्छु।
म बाँकी थप्छु भन्नु।
रुममा पुगेर म भिडियो कन्टिन्यू गर्छु ल। चाहिँ अब रुम पनि आइसक्यौँ खाजा खाएर।
यो साह्रै कालो न कालो हुन्छ क्या।
अनि यता नाना चाहिँ रेडी हुनुहुँदैछ उता भक्तपुर जानलाई, पञ्ची दिदीकोमा जानलाई। अनि म चाहिँ यहाँ रुममा आज एक्लै।
मलाई टी सर्ट they त, जिन्सको प्यान्ट बनाउनु कुन मिल्छ?
अहिले म
भोलि म घुम्नु नि, म नि घुम्न नि।
हेर्नु न के भन्दैछ यता, म त हालिदिन्छु भिडियोमा।
यता नआउनु यहाँ लुगा। यो चाहिँ यो लार्ज साइजको यसको, यो चाहिँ यसको, यो चाहिँ यसको है।
नानाको त्यो त भाइरल हुन्छ अब तपाईँको भाइरल। म त हालिदिन्छु नाना, म त हालिदिन्छु तपाईँको यो, म हालिदिन्छु यो भिडियो साँच्ची साँच्ची म हालिदिन्छु, यो भाइरल होस्, साँच्ची हालिदिन्छु ल।
हाल्न अनि,
म हालिदिन्छु भिडियो नाना, म साँच्ची नाना नकाटी हालिदिन्छु। अहिले तपाईँले जे गर्नुभयो म त्यो हालिदिन्छु, साँच्ची हाल्छु म,
हाल्न अनि,
साँच्ची हाल्नु।
अनि यो तेरै त हो नि। अनि
अनि किन मेरो होइन नानाको हो। अनि किन हालिस् चाहिँ भन्नु पाउँदैन मलाई। अनि अहिले चाहिँ नाना चाहिँ रेडी हुनुहुँदैछ।
खै मलाई टी सर्ट they न तेरो रात। छिटो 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 बिचरा
के को टी सर्ट? उयो हेर्नु न साथीहरू, टी सर्ट माग्दैछ, लाज हुँदैन, सरम हुँदैन?
बिचरा यो साथी आइसक्यो भने त यहाँ मलाई
पर्खिन्छ नि त, यता माथि बोलाउनु न त। अनि
आउँदैन यहाँ रुममा त
नल्याउनु पनि हो यहाँ। अब चाहिँ महारानी साहब मिस जानु आँट्यो।
ब्रस गर्छु।
ए अघि थ्या हो के पो बनाऊ, अघि बनाउनै बिर्सेछु त्यो स्कुलबाट आएको त। अब चाहिँ लाग्ने भयो म्याडम। बिहे नगरेकोलाई त मिस पो भन्छ कि म्याडम भन्छ?
ए थाहा छैन, बोल्नु पनि जान्दैन।
म्याडम पनि भन्छ होला, म्याडमै भन्छ होला। ऊ के लाउँदिनँ भन्दै थियो नि साथीहरू, पाउडर त घस्दै रहेछ त।
यति त हो नि, नलाए पनि भयो, त्यसै कोर्ने पनि छैन, हिरोनी नै छु।
परेन अलिअलि कोर्नु न, मेरो पनि छैन कोर्ने त। अनि म त्यही भएर नकोरी बस्दैछु। एकछिनमा त रातो हुन्छ नि त्यो लिपस्टिक त। अब चाहिँ साथीहरू नाना चाहिँ रेडी भयो, यो ब्यागहरू यहाँ बुकहरू होला। अनि चाहिँ जाँदैछ
खर्च दिएन अनि भिडियो बनाएपछि खर्च पनि दिएर पठाउनु पर्छ त।
कहिले अबै
जाने मान्छेलाई त जाँदैछ खै ल एकछिन हिँड्नु पनि यहाँ कम्ती पर्छ।
जाँदैछ। के के झिक्दैछ हौ, कहिले आउने? अब चस्मा बोकेको होला हो। ए मान्छे त अनि यहाँ चस्मा कुन चाहिँ चस्मा?
तेरो चस्मा पनि लिएर जाने हो।
कालो चस्मा यहीँ छ होला त। यो लगाएर देखाउँदा एकचोटि कस्तो छ यो चस्मा, मैले देखेको छुइनँ हौ। यो सनग्लास हो कि यो कुन हो?